परिचयको वचनको लागि चाहिँ म रश्मि सरलाई बोलाउँछु, उहाँले साझा गर्नुभयो।
हुन्छ, जय मसीह सबैजनालाई। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् यो समयको निम्ति। र मेरो लामो कपाल लामो दारी देखेर चाहिँ मद्रास फिल्मको गुन्डा आएछ नभन्नु होला, किनकि प्रभु महान हुनुहुन्छ। प्रभुले साउल जस्तो व्यक्तिलाई त, साउल त अझ ग्याङ्स्टर थिए होइन, ऊ त मान्छे कुट्दै हिँड्थे, मान्छे मार्दै हिँड्थे, त्यस्तो व्यक्तिलाई त चलाएर परिवर्तन गरेर पावल बनाउनु भयो भने त्यही पावलद्वारा आज कति ठुलो ठुलो काम भयो, हामीलाई थाहा छ यो कुरा। भनेपछि प्रभुले मेरो कपाल र दारी चाहिँ हेर्नुहुन्न होला, तर भित्री हृदय हेर्नुहुन्छ प्रभुले, बाहिरी रूप होइन। आमेन। हुन्छ, हामी परिचयको वचनतर्फ लागौँ र परिचयको वचनमा जानुभन्दा अगाडि चाहिँ हजुरहरूले आफैले आफैलाई एउटा प्रश्न गर्नुहोला कि प्रश्न चाहिँ के हो भन्दाखेरि म यहाँ के कारणले छु त र मैले के पाएको छु त? हुन्छ, यो चाहिँ आफैले आफैलाई गर्नुहोला यो प्रश्न। हामी यूहन्ना 20:31 पल्टाउन सक्छौँ। यहाँ यस्तो लेखिएको छ कि तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। हुन्छ, यो अघिको प्रश्नको जवाब चाहिँ यही पदले दिँदछ कि हामी यहाँ के कारणले छौँ त? हामी यहाँ विश्वासको कारणले छौँ। कसमाथि गरेको विश्वास त? कि मानिसहरूमाथि, कि ढुङ्गामाथि, कि परमेश्वरको जीवित पुत्र प्रभु येशू ख्रीष्टमाथि? अवश्य पनि हामी यहाँ छौँ जीवित परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले। आमेन। र हामी कुन धर्मको मान्छे, कुन जातको मान्छे, कुन समुदाय, कुन व्यवसायको मान्छे भन्ने होइन, तर हामी सबैलाई एक केले बनाउनु भएको छ त? ख्रीष्टको रगतले बनाउनु भएको छ। आमेन। र यो पद हामी फेरि एकचोटि पढौँ। तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। हुन्छ, हामीले विश्वास गरेको कारणले के पाएका छौँ त? हामीले जीवन पाएका छौँ। कस्तो जीवन भन्दाखेरि अनन्त जीवन, जुन कहिले पनि नाश हुँदैन। आमेन। अनि हामी पुरानो करारका व्यक्तिहरूलाई हेर्छौँ भने हामी दानियललाई हेर्न सक्छौँ, दाउदलाई हेर्न सक्छौँ, मोसालाई हेर्न सक्छौँ र अब्राहमलाई हेर्न सक्छौँ। दानियलले परमेश्वरलाई विश्वास गरेकै कारणले उनी सिंहको खोरबाट निक्लेको कुरा हामीलाई थाहा छ। अनि दाउदले चाहिँ परमेश्वरलाई विश्वास गरेकै कारणले उनले विशाल गोलायतलाई हराएको कुरा पनि हामीलाई थाहा छ। र यदि हामी मोसालाई हेर्छौँ भने सोच्नुहोस् त, एकचोटि मोसालाई परमेश्वरले चाहिँ त समुद्रमा लट्ठी हान अनि म समुद्र चाहिँ दुई भाग बनाइदिन्छु भनेको समयमा मोसाले हेत्तेरी परमेश्वर, समुद्र पनि काहीँ दुई भाग हुन्छ र भनेको भए सायद त्यो इजरायलीहरूले छुटकारा पाउँदैन थियो होला। तर मोसाले विश्वास गरे परमेश्वरलाई र विश्वास गरेकै कारणले समुद्र दुई भाग भयो र इजरायलीहरूले छुटकारा पाएको कुरा हामीलाई थाहा नै छ। र यो कुरा भन्दै गर्दा चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ सोच्नुहोस् त, यदि त्यो समयमा चाहिँ इजरायलीहरूसँग मोबाइल भएको भए के हुन्थ्यो होला? उता मुसा चाहिँ समुद्र चिर्दै हुनुहुन्थ्यो, अनि मुसा चाहिँ चिर्ने बेला चाहिँ आइज आइज भनेर बोलाउँदै हुनुहुन्थ्यो, अनि इजरायलीहरू चाहिँ फोटो खिच्दै अनि भिडियो बनाउँदै टिकटक बनाउँदै हुन्थे, अनि फेसबुकमा पोस्ट हानिरहेको हुन्थे मोसा बाजेले समुद्र चिरेको अवस्था भनेर, होइन? अनि त्यो मोबाइल नहुनेहरू चाहिँ मोसाले बोलाउँदाखेरि मोसा सँगसँगै गइसक्नुहुन्थ्यो, तर मोबाइल हुनेहरू चाहिँ चलाएर बस्नुहुन्थ्यो क्या। अनि यो चाहिँ मैले किन भन्न खोजेको भन्दाखेरि यो एउटा उदाहरण होला। हामी पनि कतिपय चोटि चाहिँ वचन सुन्दाखेरि मोबाइल चलाएर बस्छौँ क्या, अनि त्यो बानी छ हाम्रो, र त्यही बानीले गर्दा चाहिँ हाम्रो जीवन परिवर्तन हुने वचन चाहिँ त्यो मोबाइलको कारणले छुट्न सक्छ। जसरी त्यो इजरायलीहरू जो मोबाइल चलाएर बसिरहेको थिए उनीहरू चाहिँ त्यो फेरि दासत्वमै फर्किनु परेको हुन्छ। त्यसरी नै हामी पनि मोबाइल चलाएकै कारणले चाहिँ हाम्रो जीवन परिवर्तन हुने वचन चाहिँ हामीबाट छुट्न सक्छ र हामी फेरि पुरानो स्वभावमै फर्किन सक्छौँ। र यसकै लागि भनेको यो उदाहरण अन्यथा नलिनु होला। हुन्छ, अनि हामी फेरि वचनतर्फै फर्क्यौँ। मोसाले विश्वास गरे परमेश्वरलाई र समुद्र दुई भाग भयो अनि इजरायलीहरूले छुटकारा पाए, यो कुरा हामीलाई थाहा छ। र हामी अब्राहमलाई हेरौँ। अब्राहमले परमेश्वरप्रति गरेको विश्वास हामी सबैलाई थाहा छ, जसलाई त विश्वासको पिता पनि भनिने गर्छ। हामीलाई थाहा छ यो कुरा है, थाहा छ नि। अनि हामी एकचोटि हिब्रूमा हेर्न जाउँ, हिब्रू 11:11 पल्टाउँ। हिब्रू 11:11 यस्तो लेखिएको छ, विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरी, किनभने प्रतिज्ञा गर्ने हुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। हुन्छ, यो पदबाट हामी के थाहा पाउन सक्छौँ भने चाहिँ साराले चाहिँ 90 वर्षको उमेरमा चाहिँ गर्भधारण गर्नुभएको थियो।
होइन? तर अहिले हामी यो समयमा हेर्छौँ भने चाहिँ 90 वर्षको उमेरमा चाहिँ कुनै स्त्रीले पनि गर्भधारण गर्न सक्नुहुन्न अहिलेको समयमा। तर त्यतिखेर सारा आमाले गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले परमेश्वरलाई विश्वास गर्नुभएको थियो र परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि म एउटा सन्तान दिनेछु भनेर। त्यही विश्वासको कारणले उहाँ 90 वर्षको उमेर हुँदा पनि उहाँले गर्भधारण गर्नुभयो। र यो पदबाट हामी अर्को के कुरा पनि थाहा पाउन सक्छौँ भने यदि परमेश्वरले केही कुरा हामीलाई प्रतिज्ञा गर्नुभएको छ भने त्यो कुरालाई चाहिँ पुरा हुनबाट केही कुराले पनि छेक्दैन, न समयले न उमेरले, केहीले पनि। त्यसै गरी प्रभु येशू ख्रीष्टले पनि हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूलाई लिन आउँछु भनेर, र उहाँले गर्नुभएको प्रतिज्ञा पुरा भएर नै छाड्छ। त्यसलाई समयले छेक्दैन, उमेरले छेक्दैन र महत्त्वपूर्ण कुरा मृत्युले छेक्दैन, किनकि येशू ख्रीष्टले मृत्युलाई जित्नु भएको छ। आमेन। हुन्छ, हामी हुन्छ विश्वासीको चाहिँ विश्वासको परीक्षा चाहिँ कतिखेर हुन्छ भनेर हामी हेर्नेछौँ। र हाम्रो परीक्षा चाहिँ अन्धकारको समयमा हुने गर्दछ, किनकि उज्यालोको समयमा त हामी सबै कुरा देख्दछौँ, हामीलाई सबै कुरा थाहा हुँदछ। तर अँध्यारोको समयमा के हामी विश्वास गर्छौँ त? कि प्रभुमा विश्वास गर्छौँ कि हामी खुट्टा कमाएर बस्छौँ त? हामी चाहे अँध्यारो होस् चाहे उज्यालो होस्, सधैँ प्रभुमा विश्वास गर्ने मानिसहरू छौँ। आमेन। र यो मैले भन्न खोजेको चाहिँ यो अँध्यारो र उज्यालोको विषयमा थिएन, यो चाहिँ सुखको समय र दुःखको समयमा थियो। सुखको समय भनेको चाहिँ उज्यालोको समय र दुःखको समय भनेको चाहिँ अँध्यारोको समय। सुखको समयमा त हामीसँग सबै कुरा हुने गर्दछ र हामी भन्छौँ धन्यवाद प्रभु, तपाईँले दिनुभयो, यो दिनुभयो, त्यो दिनुभयो भन्छौँ। के हामी दुःखको समयमा पनि भन्छौँ त धन्यवाद प्रभु? के हामी हाम्रो विश्वासबाट पछि हट्छौँ त? हामी चाहे दुःख होस् चाहे सुख होस्, चाहे उज्यालो होस् चाहे अँध्यारो होस्, सधैँ प्रभुमा विश्वास गर्ने मानिसहरू छौँ। आमेन। हुन्छ, अनि हामी सबैले पठाओ चढेका छौँ, पब्लिक बसहरू चढेका छौँ, कतिले त प्लेन पनि चढ्नु भएको छ। र हामी त्यो राइडरलाई, ड्राइभरलाई, पाइलटलाई चिन्दैनौँ, तर पनि हामी त्यति विश्वासले चढ्छौँ कि यसले चाहिँ मलाई मेरो गन्तव्यसम्म पुर्याउँछ है भनेर, जसलाई चाहिँ हामीले कहिले देखेका पनि हुँदैनौँ। जब हामी नदेखेको मान्छेलाई, नजानेको मान्छेलाई त त्यति विश्वास गर्छौँ कि यसले चाहिँ मलाई मेरो गन्तव्यसम्म पुर्याउँछ भनेर। हामी जानेको, बुझेको, चिनेको प्रभु येशू ख्रीष्टलाई किन विश्वास नगर्ने? उहाँले चाहिँ हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउनुहुन्छ भनेर हामी किन विश्वास नगर्ने त? हाम्रो गन्तव्य चाहिँ कहाँ हो त? हाम्रो गन्तव्य स्वर्ग हो। आमेन। र म सानो एउटा उदाहरण दिएर यो आजको मेसेज अन्त्य गर्नेछु। हामी सबैलाई थाहा छ, संसारमा चाहिँ एउटा देशबाट अर्को देश जानु पर्यो भने हामीलाई भिजा चाहिने गर्दछ। र त्यो भिजा चाहिँ हामीलाई कसले दिन्छ? राजदूत, एम्बेसेडर, जो चाहिँ त्यो देशको हकदार हो, उसलाई चाहिँ हक दिएको छ नि त, अनि भिजा दिने कि नदिने भनेर। हो, यो त भयो सूर्यमुनिको देश, जुन पृथ्वीमा भएको देशहरूको कुरा। जब हामी सूर्यभन्दा माथिको देश हेर्छौँ, जुन चाहिँ स्वर्ग देश हो, त्यहाँ जान पनि हामीलाई भिजा चाहिँदछ। र त्यहाँको भिजा हामीलाई कसले दिनुहुन्छ? प्रभु येशू ख्रीष्टले, किनकि स्वर्गको हक उहाँलाई दिएको छ, होइन? अनि जसरी हामी भिजा पाउनको लागि यहाँ डकुमेन्ट बुझाउँछौँ एम्बेसेडरमा, एम्बेसीमा गएर त्यो राजदूतको अगाडि, त्यसरी नै के हामीले येशू ख्रीष्टको अगाडि गएर हामीले हाम्रो डकुमेन्ट बुझाउनुपर्छ त? के डकुमेन्ट नै बुझाउनु पर्ने भए त हामी भनौँ नि त पास्टर बालाई, गुरुबा स्वर्ग जानु पर्यो, डकुमेन्ट मिलाइदिनु भनेर, होइन? तर हामीलाई स्वर्ग जानलाई डकुमेन्ट चाहिँदैन। हामीलाई के चाहिन्छ? हाम्रो विश्वास चाहिन्छ। हामीले चाहिँ हाम्रो विश्वास त्यहाँ अगाडि पेस गर्नुपर्ने हुन्छ। र हामीले अगाडि नै भनिसकेका छौँ, कसमाथि राखेको विश्वास त? प्रभु येशू ख्रीष्टमाथि राखेको विश्वास। र अन्त्यमा यो कुरा हामी नभुलौँ कि धर्मकर्म गरेर चाहिँ हामी विश्वास, धर्मकर्म गरेर चाहिँ हामी स्वर्ग जान पाउँदैनौँ र कुनै पनि दान दक्षिणा दिएर चाहिँ हामी स्वर्ग जान पाउँदैनौँ। तर स्वर्ग जाने एउटै बाटो छ, त्यो बाटो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। सोच्नुहोस् त एकचोटि, हाम्रो प्रभुले के हामीलाई त बिहान 5 बजे नै उठ, एउटा बोका लिएर आइज, 5वटा केरा, 3टा नरिवल लिएर आइज, अनि तेरो पाप क्षमा हुन्छ भन्नुभएको छ त? छैन। तर के भन्नुभएको छ? त तेरो विश्वास लिएर आइज, म प्रति भएको तेरो विश्वास लिएर आइज, अनि त्यो विश्वासद्वारा चाहिँ त तेरो पाप क्षमा हुनेछ भन्नुभएको छ। आमेन। र अन्त्यमा यो कुरा नबिर्सौँ कि चाहे हामी अँध्यारो होस् चाहे उज्यालो होस्, चाहे दुःखको समय होस् चाहे सुखको समय होस्, हामी सधैँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू। आमेन। हुन्छ, यो समय चाहिँ हामी हाम्रो आदरणीय गुरुबाबाट मुख्य वचन सुन्नेछौँ। उहाँलाई जोरदार तालीले स्वागत।